नमस्कार, समाचार विचार .com को यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। म आशिष दुलाल। नेपालीहरूको अर्को महान पर्व छठको हार्दिक मङ्गलमय शुभकामना छ। सूर्य भगवान र छठी मैयाले तपाईँ सम्पूर्णमा सुख, शान्ति एवं समृद्धि ल्याउन् हाम्रो कामना छ। छठ हेटौँडामा पनि एकदमै भव्यताका साथ केही वर्षदेखि मनाइँदै आइरहेको छ। अहिले छठको तयारी लगभग लगभग पुरा हुने चरणमा रहेको छ। आज हामीसँग कुराकानी गर्नको लागि यस हेटौंडा छठ पूजा समारोह आयोजक संयुक्त मधेसी सेवा समाजका कोषाध्यक्ष राजदेव बानिया हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, म राजदेव बानिया, संयुक्त मधेसी सेवा समाजको कोषाध्यक्ष र यो विशेष यो छठ पूजाको चाहिँ कोष व्यवस्थापक पनि हुँ र तपाईहरुसँग यसरी आज बोल्न पाउँदा, आफ्ना केही कुराहरू भन्न पाउँदा खुसी लागिरहेको छ।
आज हामी कोषको कुरा गर्ने छैनौँ, यो त सकिएपछिको कुरा हुन सक्छ। अहिले विशेष गरी चाहिँ छठको रौनक भर्खरै उज्यालो पर्व तिहार शुभ दीपावली सकिएको छ र अहिले उदाउँदो सूर्यलाई मात्र होइन अस्ताउँदो सूर्यको पनि उस्तै सम्मान हुन्छ भनेर सूर्यदेव र छठी मैयाको पूजा हुने यो विशेष हाम्रो प्रचलन छ, जुन चाहिँ भगवान रामसँग समेत जोडिन्छ। सीता मैयाले समेत छठ पर्वको व्रत गरेको भन्ने कथा किंवदन्तीहरू हामी सुन्नमा पाउँछौँ। त्यसैले हामी यसको प्रसङ्ग जोडौँ, छठ पर्व के हो र यो कसरी मनाइन्छ त?
छठ पर्व चाहिँ यो सबै यो आस्था अब अघि नै हजुरले भने जस्तै सीता मैया र राम भगवानले पनि छठ पूजा गर्नुभएको थियो र यो छठी मैया र शिव के अरे सरी सूर्य भगवानको अर्घ दिएर हामीले यो पूजा गर्छौँ र हिजोबाट चाहिँ नहाए खाए भनेर स्टार्ट भयो। र आज नहाए खाए भने चाहिँ लेडिज जो व्रतालु हुनुहुन्छ उहाँहरू चाहिँ चोखिएर नुहाएर पूजा गरेर दिनभरि आफ्नो चोखो कुराहरू मात्र खाएर र आज चाहिँ तपाईँको खर्ना बेलुका चाहिँ त्यो 60को चाउर र मिठा प्रसादको रूपमा खानुहुन्छ र भोलिपल्ट दिनभरि भोको बसेर अस्ताउँदो सूर्यलाई चाहिँ अर्घ दिएर र पर्सि चाहिँ फेरि अर्घ दिएर बल्ल छठी माताको यो पर्व चाहिँ समापन गर्ने हाम्रो चलन रहेको छ।
नहाए खाएमा के हुन्छ भनेपछि लगभग 4 दिन हुन्छ।
4 दिन हिजो नुहाए खाए नुहाइ गरेर चोखो कुरा
पहिलो दिन हिजो नुहाए खाए भनेको नुहाई धुवाई गरेर चोखो भएर महिलाहरूले सफा शुद्ध खानेकुराहरू खान्छन्, लसुन प्याज पनि खाँदैनन्।
खानेकुरा खानु हुँदैन।
अनि त्यसपछि यो आजको दिन छ।
आजको चाहिँ नुहाइ खर्ना व्रत
आजको दिन खर्ना, खर्ना भनेको व्रत। आज उहाँहरूले बेलुका मिठाको खिर र
खिर त्यही मिठाको खिर नै प्रसादको रूपमा ग्रहण गर्नु
ग्रहण गर्नुहुन्छ र भोलिको दिनमा तेस्रो दिनमा चाहिँ
चाहिँ पानी पनि नखाइकन दिनभरि व्रत
व्रत गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, विशेष गरी सूर्य भगवानको र छठी मैयाको पूजा गर्नुहुन्छ र अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ।
सूर्य भगवानको अर्घ दिनुहुन्छ।
र पर्सि चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिइन्छ र छठ पर्वको समापन गरिन्छ।
पर्सि सूर्यलाई अर्घ दिएर समापन गरिन्छ।
विशेष गरी हिन्दू आस्थावानहरूका विभिन्न चाडपर्वको कुरा गरिरहँदा जसो दशैं, तिहार, छठ, विशेष गरी छठलाई चाहिँ मधेसतिर अथवा भनौँ युपी बिहारतिर मात्रै बढी मनाउने प्रचलन, यद्यपि हिन्दू त हिन्दू नै हुन्, अहिले बिस्तारै चाहिँ यो पर्व चाहिँ सबैले साटासाट सद्भाव साटेर मनाउने गर्दै गरिएको देखिएको छ। हेटौँडाको रौनक चाहिँ बिस्तारै परिवर्तन हुँदैछ र यसले व्यापकता पाएको छ। तपाईँको अनुभवमा सुरुवातको वर्ष कस्तो थियो र आज हामी कहाँ आइपुगेका छौँ?
सुरुवातका वर्षभन्दा पनि यो म हेटौँडामा 2039 सालमा जन्मेको मान्छे, 2039 सालभन्दा पनि पहिलादेखिको छठ यहाँ भइरहेको छ। मेरो हजुरआमाले गर्नुहुन्थ्यो, हजुरआमा पछि मम्मीले गर्नु भइरहेको छ अहिले। त्यति बेला पनि हजुरआमाले भन्नुहुन्थ्यो कि हामी जम्मा पण्डाल सण्डाल केही पनि हुँदैन थियो, हामी 2 4 5 जनाले चाहिँ गर्थ्यौँ, हामीले 32-33 सालतिर गर्थ्यौँ भनेर भन्नुहुन्थ्यो होइन। र आज त्यो क्वान्टिटी 2-3 जनाको क्वान्टिटी आज पोहोर सालसम्म 1100 चान्चुनको क्वान्टिटीमा व्रतालुहरू पुग्नु भएको छ भने अब यसपालि पनि अझ हामीले चाहिँ 10 देखि 15% ग्रोथ हुन्छ होला भनेर त्यही हिसाबले
यसलाई यसरी बुझौँ, एक त मधेसी जनसमुदायहरूको माइग्रेसन, बसाइसराई, अर्को चाहिँ पहाडियाहरू जो हिन्दू धर्मावलम्बी हुनुहुन्छ उहाँहरूले पनि छठ पर्वको महिमालाई चाहिँ ग्रहण गर्दै आउनुभयो, दुइटै होइन?
हजुर ग्रहण गर्ने त्यो दुइटै पनि हो। यो एकताको पर्व हो, एकताको पर्व हो। र यो पर्व चाहिँ कस्तो भयो भने पहिला पहिला चाहिँ हजुरले भने जस्तै तराईका केही मान्छेहरूले मात्र पहाडमा बसे पनि छठ गर्थे र त्यो छठको लागि आफ्नै घर तराईमा जानु पर्थ्यो। तर हेटौँडामा जुन मौसम जुन तरिकाले चाहिँ छठ पूजाको विकास हुँदै गइरहेको छ, त्यो हिसाबले चाहिँ यहाँ कलकलाउँदो राप्ती खोलाको पानीमा छठ पूजा गर्न पाउँदा र तराईमा जमेको पानीमा के छठ पूजा गर्न पाउँदा
एकचोटि म यता देखाउनको लागि अनुरोध गर्दछु हाम्रो है। अब प्राय जसो वीरगन्जको घडेवा पोखरीको चर्चा हुन्छ, बयान हुन्छ होइन, तर त्योभन्दा पनि रौनक यो झिलिमिली बत्ती बल्ने छ अनि बगिरहेको कञ्चन बगिरहेको राप्ती खोला, यो जमेको पानीमा हामी छठ पूजा गरिरहनु पर्दैन र यति राम्रो पण्डाल बनाइएको छ, पानीको नजिकै पुग्ने गरी, सफा पानी कहिले पनि फोहोर नहुने गरी र यति यो व्यवस्थापन गरिएको छ। सामान्यतया हरेक वर्ष यो छठ पर्व व्यवस्थापनको लागि कतिको बजेट चाहिँ हामीले व्यवस्थापन गर्नुपर्दछ र गर्ने गरिएको छ?
यो हरेक वर्ष यो खर्चको कुराहरू चाहिँ हरेक वर्ष अलिअलि गरेर बढ्दै आइरहेको छ। लगभग म कोषाध्यक्ष भएको चाहिँ 2 वर्ष भयो। कोषाध्यक्ष लास्ट इयर 6.5 लाखले पुगेको थियो भने त्योभन्दा त्यसपछि लास्ट इयर 8 लाख चान्चुन खर्च भएको थियो र यसपालि हामीले अन्दाज गरेका छौँ 9 9.5 लाख रुपियाँ चाहिँ खर्च हुने हामीले चाहिँ यो आकलन चाहिँ गरेको छौँ।
हजुर, यो मूर्ति अलमोस्ट तयार भएको छ, सम्भवतः
यसलाई अब सिँगारिने काम मात्र बाँकी छ।
सिँगारिने काम भ्याइन्छ।
हजुर, भ्याइन्छ।
यो के को मूर्ति हो बताइदिनुहोस्।
यो चाहिँ सूर्य भगवानको मूर्ति हो। सूर्य भगवानले आफ्नो 7वटा घोडा लिएर चाहिँ रथ गर्दै हुनुहुन्छ भन्ने जुन देखाउन खोजिएको छ।
घोडा।
हाम्रो यो सूर्य भगवानको पूजा भएको कारणले गर्दा हामीले सूर्य भगवानको नै मूर्ति यहाँ राखेका छौँ।
छठी मैया को हुनुहुन्छ जसको पूजा छठ पर्वमा हुन्छ, थोरै भन्नुहोस्।
अब छठी मैया चाहिँ अब हामीले माता नै हुनु उहाँ होइन। अब उहाँ चाहिँ अब जुन भगवती माताहरू हुनुहुन्छ उहाँकै दिदीबहिनी गरेर उहाँ नै माता नै हुनुहुन्छ र उहाँसँग मागेको कुरा चाहिँ सबै कुरो पुरा हुन्छ भन्ने आस्थाको कारणले गर्दा हामी छठी पूजा गरिरहन्छौँ।
हामी पनि यही कार्यक्रमबाट छठी मैयालाई मनदेखि सम्झेर आज यो रेकर्ड गरिरहेको दोस्रो दिन हो र खर्नाको दिन हो। व्रतालु सम्पूर्ण भक्तजनहरूको व्रत सफल होस् र देशमा सुख शान्ति समृद्धि राजनीतिक स्थायित्वको कामना छठी मैयासँग गर्न चाहन्छौँ र अहिले कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते।
धन्यवाद।